मैले I love you भनेपछि तिमीले त्यसको एन्सर कसरी दिनुपर्छ?
ओइ तैँले के भनेको यस्तो? ओइ तँलाई यसो भन्नु लाज लाग्दैन? ओइ तैँले के भनेको यस्तो? ओइ तँलाई यसो भन्नु लाज लाग्दैन? मैले डिसिजन कसरी दिउँ त नि भनेको कि अहिले मैले अहिले दिन
उसलाई छाडा कि मलाई रोज भनेको।
रोज्नु त तिमीले रोज्नु मन थियो, म पनि तिमीलाई माया गर्छु होइन, म पनि तिमीलाई माया गर्छु।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ सो गाइज, अनि मैले यो भ्लग चाहिँ कसरी स्टार्ट गरेको छु भने यस्तो तरिकाले स्टार्ट गरेको छु कि न मोटीलाई पनि थाहा छैन हामीले के गर्न लागेको, के खेल्न लागेको, कस्तो हो के हो भनेर मोटीलाई थाहा नै छैन यो कुरामा चाहिँ है।
सन्चै आर्मी छ ब्लगमा।
सो अनि आज चाहिँ म अब हल्का तपाईँहरूको मनको एउटा डाउट हुन्छ त्यो चाहिँ क्लियर गर्न जाँदैछु। जति पनि हाम्रो अडियन्सहरू हुनुहुन्छ धेरै नै मैले लगभग लगभग अहिलेसम्म मोटी र रोशनसँग धेरै नै मुकबाङ गरेको थिएँ र त्यो मुकबाङमा चाहिँ मैले एकदमै धेरै गाली खाएको थिएँ। अनि त्यो मुकबाङलाई आज मोटीले चाहिँ क्लियर गर्छ।
यस
कसरी क्लियर गर्छ भन्नुहुन्छ भने त्यो तपाईँहरू अचम्म हुनुहुन्छ कसरी चाहिँ क्लियर गर्छ होला मोटीले चाहिँ है। सो अब त्यसको लागि चाहिँ हामीले चाहिँ आज चाहिँ रोशनलाई मोटी घर छे भनेर कल गर्छौँ।
यस
अनि मोटीले चाहिँ के प्र्याङ्क गर्छिन् भने रोशनलाई चाहिँ म तिमीलाई मन पराउँछु, म माया गर्छु तिमीलाई होइन, एकदम सिरियस भएर साँच्ची है, मलाई तिमी देख्दा देख्दा मन पर्यो त्यो टाइपको चाहिँ तिमीले चाहिँ प्र्याङ्क गर्छौ रोशनलाई होइन।
ए दाइ
म यता हुन्छु अनि तिमीले के नआएको प्रश्नहरू चाहिँ तिमीले म्युट गर्दै मलाई चाहिँ तिमीले सोध्न पाउँछौ। कस्तो लाग्दैछ?
त्यो सक दिने कुरा मलाई अघिसम्म केही पनि थाहा थिएन, यत्रो बेरसम्म।
सो यो चाहिँ मोटीलाई थाहा थिएन, भगवान् कसम खाएर भन्छु होइन।
अब
सो यो चाहिँ मोटीलाई मैले प्र्याङ्क गर्न लागेको। सो यो प्र्याङ्क चाहिँ कतिको सक्सेस हुन्छ, यिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि के थाहा, फेरि मोटे रोशनले यस म तिमीलाई माया गर्छु भन्न सक्छ कि होइन, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ गाइज है।
ए उसको गर्लफ्रेन्डले टुप्पी देखाइदियो भने
सो पहिला सुरु चाहिँ अब
यस्तो सक नदिनु कि दाइ बिना बेलामा।
तिम्रो ब्यालेन्स छैन भन न, ब्याङ्कबाट हाल छ नि त तिम्रो ब्याङ्कमा पैसा।
ए अघि ब्याङ्क चले छैन भन्नुभएको होइन?
सो गाइज 100 रुपियाँको रिचार्ज हालेर चाहिँ हामीले मोटीलाई चाहिँ प्र्याङ्क गराउनु पर्ने हुन्छ। सो यो प्र्याङ्क चाहिँ मैले एकदमै तपाईँहरूको क्ल्यारिटीको लागि है, क्लियरिटीको लागि गरेको। सो म एकदम एक्साइटेड छु होइन, कस्तो कुराहरू हुन्छ यिनीहरूको हेरौँ होइन, साथीहरूको कुरा।
ल एक्साइटेड पनि
सो फेरि एकदमै त्यो तिमीलाई सिरियस नै कि तिमीले उसलाई मनै पराउँछु टाइपको चाहिँ हुनु पर्यो। फेरि साँच्ची हो म तिमीलाई मन पराउँछु भनेको दाइ र भाउजूलाई चाहिँ नभन यस्तो यस्तो हो होइन, अब जस्तो भए पनि म माया गर्छु तिमीलाई
यास भन्यो भने टुप्पी पिट्न
यस भन्यो भने अब अनि तिमी पनि तिम्रो गर्लफ्रेन्डलाई छोड्न सक्छौ सक्दैनौ त्यो
दाइ
होइन, त्यस्तो त नभन, गर्लफ्रेन्डलाई छोड्न सक्छु नभन, त्यो आएर चाहिँ भन न। सो गाइज अब रोशनलाई चाहिँ अब तपाईँहरूको यो हामीले क्लियरिटीमा गर्न लागेको छौँ, रोशनले के भन्छ है त हेरौँ है त। सो अलिकति अब डाउट चाहिँ लागिरहेको छ, डाइरेक्ट कल हान्ने हाना हाना के हुन्न।
डाइरेक्ट कल हान्ने?
सो गाइज हेरौँ है,
मैले हाँसो लाग्छ।
सिरियस है
अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा नछुटाउनुहोस्।
ए फोन हान्ने।
आजै लिन।
म्युटेड है। सो यसले फोन चाहिँ उठाउँछ कि उठाउनु भन्ने कुरो हो कि
हेलो,
हेलो,
कहाँ छौ?
पहिला राम्रोसँग बोले सबै
म अफ्रिका छु, अमेरिका जान लाग्यो।
ए कहिलेको फ्लाइट छ?
मेरो भोलिको।
ल राम्रोसँग जाऊ। प्याकिङ गर्दैछौ?
यहाँ प्याकिङ गर्दै हो।
ए अनि फ्री छौ कि नै?
फ्री नै छु, भन न के भयो?
खाजा खायौ दाइ? खाजा खायौ भनेको?
दियो र खानालाई खाजा ए प्याकिङ भन न के भयो?
ए खाजा नखाएको भए पठाइदिउँ, पार्सल गरिदिउँ?
होइन पर्दैन, म उता अमेरिका नै गएर प्याकिङ स्याकिङ गरेर अनि म गएर खानुपर्छ।
तिमीसँग एउटा कुरा गर्न थियो
ए ल ल ल, जतासुकै गएर खाऊ त, मलाई मतलबै कुरै भएन।
मेरो खराब बानी छ, मेरो खराब, मेरो।
तिमीसँग एउटा कुरा गर्न थियो कि दाइ।
म मनको कुरा नराखी भनौँ,
साँच्चै सुन्ने हो?
भन न के कुरा हो?
सुन न,
सुन न भन न।
सुन त।
भन।
कस्तो लाज लाग्यो।
यो साइको रहेछ यार।
होइन, लाज लाग्यो कि त्यो कुरा भन्नलाई, त्यही भएर।
तिमी सकेनौ कि बोल न अलि मजाले एकछिन सुन। पहिला सुरु के छ, खाजा साजा खायो, सरी है मेरो पैसा सकियो त भनेर भन। अनि हल्का मिलाउन कुरा, तिमीले कुरै नमिलाउन सक्दो रहेछौ कि।
गाई।
केही हुन्न यो चाहिँ। अब गाइज अब हेरौँ होइन रोशन कतिको सहयोग हुन्छ। सरी ल मेरो पैसा, यसो अलि राम्रोसँग त्यसरी नबोल कि त्यसलाई शङ्का हुन्छ नि त। अनि तिमी त्यसरी बोल्यो भने त अनि त्यसलाई शङ्का भएपछि त त्यो त हाम्रो त प्लानै फ्लप हुन्छ नि त होइन र? के के हो
मै सकमा छु, के को सक हो?
है। ल अब गाइज हामी चाहिँ अब चाहिँ सिरियस नोटमा है एकदम है, एकदम नासिन। के हो
डाइरेक्ट यसो भन्ने, रोक्नु न, म्युट गर्नु न, के भन्छ अरे अब चाहिँ डाइरेक्ट तिमीलाई एउटा कुरा भन्न थियो भन्ने सिरियस भएर। अनि
तिमीलाई एउटा कुरा भन्न थियो, पहिला सुरु खाजा खायो भने के रे सुन न, हाम्रो एउटा कुरा यता त्यता भन भन राम्रोसँग भन है, सुन न एउटा कुरा गर्नु छ क्या तिमीसँग भन, पैसा सकेछ मेरो सरी ल भन्नु।
त्यो त सोधिसक्यो नि।
के भनेको साइको जस्तो फोन हान्या काट्या काट्या। के भनेको साइको जस्तो फोन हान्या काट्या काट्या।
होइन नि, ब्यालेन्स भ्याइ थियो त्यही भएर के।
ब्यालेन्स भएछ कसरी ब्यालेन्स भएछ नि? फोन गर्ने काट्ने, फोन गर्ने काट्ने।
कस्तो काट्ने हो र? ल मेरो कुरा सुन न, तिमीलाई एउटा कुरा भन्नलाई फोन गरेको।
भन के हो? घर हो के घर हो, घर हो या उस काम गर्दैछु भन त के हो?
काम गरिदिएको तिमीसँग एकदमै गहिरै कुरा गर्न थियो कि त्यही भएर।
ओ के कुरा हो?
तिम्रो ब्रेकअप भएको र
तिम्रो ब्रेकअप भएको हो र?
ल थाहा छैन तिमीलाई मेरो ब्रेकअप भएको भनेर?
ए हो र?
थाहा छैन र।
अह थाहा थिएन, आजै थाहा भयो। ल कङ्ग्रेचुलेसन ब्रेकअप भएकोमा। त्यसैको ऊ के भन्छ अरे
उपलक्ष्य।
दाइलाई सोधेको कि के?
अनि मैले तिमीलाई त एउटा कुरा के अरे भन्नु मन लाग्छ कि एकैछिन रोकेको थिएँ है के अरे त्यो के
सुन न सुन, पहिला म भन्छु कि मेरो कुरा सुन न।
भन त,
यो कुरा कसैलाई पनि नभन नि, फेरि म घरमै छु।
के कुरा हो र भन न।
सुन न, म तिमीलाई माया गर्छु।
कहिलेबाट?
यहाँ पनि कहिलेबाट अरे त्यसो कहिले केहीले थाहा भएन। अब मैले माया गर्छु भनेपछि माया गर्छु।
ए त्यस्तो हावा कुरा नगर नि तिमी फेरि। तिमी त तिमीलाई त तिम्रो बोयफ्रेन्डले त छोडेको छैन होला नि तिमीलाई त। त्यो एकदम माया गर्छु भनेको होइन तिम्रो बोयफ्रेन्डले तिमीलाई?
होइन, मेरो बोयफ्रेन्डले छोड्न त छोड्दैन, त्यही पनि अब उता छोडिदिउँ कि भनेर क्या,
उता छोडिदिउँ किन?
यत्तिकै। अब मेरो कारण त्यो तिमीले सोध्नु पनि परेन।
राम्रो चलिरहेको छैन रिलेसन भन नाच धेरै।
सुन्यौ मैले के भने?
के भन्यौ?
राम्रो चल्यो होइन रिलेसन, त्यही भएर उता ब्रेकअप दिएर यता लभ पार्न लाग्यो। के रे
कोसँग लभ पार्न लाग्यो?
तिमीसँग?
मसँग?
अँ
अनि अरू?
कस्तो सिरियस नभएको?
हावा हावा कुरा नगर न तिमीले, यी अलिक यो।
कसम हावा कुरा गरेको भए त म मरिजाम। म हावा कुरा गर्दा त हाँसिहाल्छु नि, म सिरियस भएर भनिराखु।
ए अनि त्यो मैले न मेरो गर्लफ्रेन्डलाई छोड्न पर्ने हो?
त्यो त तिम्रो कुरा हो, अब छोड्न मन लाग्यो छोड, नछोड्न मन लाग्यो।
के रे? तिमी लास्ट गफ आइदियो कि मलाई पनि तैँले अरूलाई बेसी बलो बनाउनु मलाई मात्रै मनपर्छ बाउला त होइन।
छ्या तिमीलाई कस्तो होला, मैले कुनै दिन फोन हान्यो आजै हानेर मनको कुरा भन्दा त नि फुस्क्यो भने घरिघरि के भने छ्या।
तिम्रो त खै मलाई त एक एउटा कुरा पनि पत्ता लाउँदैन। अब के कारणले छोड्यो, के गर्दा छोड्यो, त्यो त अब भगवानै जान
साँच्चीकै हो कि झुटो बोलेको कसम।
छ्या तिमीलाई त्यस्तो गफ हान्दिनँ कि साँच्चै हो।
हो कि होइन भन त।
मैले त्यस्तो म मान्छेको फ्लर्ट गर्ने जस्तो देख्यौ क्या, म त्यस्तो टाइपको केटी होइन नि। तिमीले अहिले आएर यस्तो भन्ने। भाइ यो मान्छे त सिरियसै हुन्न।
ओके बोलाउ न बोलाउ,
के भयो तिमीलाई? के भयो? कसरी छोडेको तिम्रो बोयफ्रेन्डले तिमीलाई भन त।
मेरो बोयफ्रेन्डले जसरी छोडे पनि छोडिदियो त्यो कुराहरू। अब मैले तिमीलाई मन पराउँथेँ त्यो भन्न नसकेर मात्र हो। मर्दी हिमालदेखि मन पराउँथेँ, अब भनिदिएँ, अब त्यो तिम्रो कुरा हो।
ए अनि अरू? मलाई यतिले होइन, मलाई बिलिभै लागेन तिम्रो कुरा।
तिम्रो कस्तो मेरो कुरा
अनि कहाँ हो तिमी अहिले?
मजा लागेको।
कस्तो मजाक जस्तो लाग्ने हो र सिरियस भएर भन्दा नि। कहाँ हुने हो र? घरै हो।
घर हो?
हजुर।
ए अनि अरू?
सन्तोष दाईलाई भाउजूलाई नभन है फेरि,
अन्त तर भाउजूलाई मिल्ने लिने होला नि 1 लाख। कसरी
नभन भनेपछि नभन न।
के कारणले छोडेको हो त्यो कुरा त भन्नु पर्यो नि त। अनि के कारणले छोडेको, यो गरेको, त्यो कारण छोडेको भन्न मलाई भन्न, अनि साथीको नजरले म गएर त्यसलाई चर हान्छु। अनि त्यहाँदेखि त्यसपछि अनि कुरा गरौँला नि त बसेर के टेबल टक गरौँ न। तिम्रो बसेर किन छोड्यो त्यत्रो, तिमीले त्यत्रो हल्का गरेको होइन त्यसलाई।
होइन, छोडिदेऊ त्यो कुराहरू, तिमी टक गर्नै परेन। उसलाई र मलाई अब रिलेसनमा उसलाई बस्न मन छैन भने राम्रोसँग कुराहरू पनि भएको थिएन। अब त्यस्तो गरी गरी म किन बसिरहने भनेर चाहिँ मैले छोडिदिएँ। अनि त्यही भएर अब तिमी त्यो बिचमा पर्नै परेन नि त। तिमीलाई त मैले मेरो मनको कुरा भनेको हो नि त।
मलाई इन्ट्रेस्ट छैन नि त।
इन्ट्रेस्ट छैन?
छैन।
झन् राम्रो नि।
के भनेको?
लास्टचोटि भन्दैछु, तिमी मलाई मन पराउँछौ कि नै?
पराउँदिनँ क्याचो। ल भन क्याचो।
ल ल भयो, सबै त्यस्तै रहेछन्। भयो भयो
तँ कस्तो त
दाइ फोन काट्दिनु यति भनेपछि। हो अब पहिला फोन हान्छ नि त दाइ।
सो त्यो अलिक सिरियस नै भएन क्या, त्यसले त्यो यतिकै मजाक सोचिरहेको छ गाइज होइन।
अगाडि भेट्यो भने त म त मारेर दिन्छु।
अब रोशनले कल गर्छ गर्दैन भन्ने कुरो हो होइन। अब यसको बोली सुन्दाखेरि चाहिँ अलिअलि मन परेला जस्तो चाहिँ गरेको छ, बट हो कि होइन, अब के कस्तो छ अब अहिले एकछिनमा थाहा पनि हाल्छ।
नगर्ने रे कि लास्टमा त। गाइस कस्तो मलाई भ्यालु नै नदिएका नै फोनै गरेन।
भ्यालु नै दिएन गाइज है, न त नि खोइ फोनै गरेन एकचोटि पनि गाइज।
हामीलाई त यति भनेको भए त हामी त 10 चोटि फोन हान्थ्यौँ,
अब फोन गरे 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 गाइज, ए अलि भिखारी कल गर्छ क्या।
तर कल फेरि भन्थ्यो।
अब अलिक सिरियस भएर के पुरा तिमीले मलाई माया नै गर, यस्तो म तिमीलाई मर्दिनहरूदेखि नै अलिकति मन पराउँथेँ, दाइहरूको डरले
होइन अब चाहिँ यसो भने कि त्यो ल म भन्छु।
है, त्यही भएर भनेको, यस्तो नत्र भन्थेन।
अब पाउनुहोस् डबल डेटा एनएसएल स्पेसल अफर।
हेलो,
ए म त साइको हुनु के हो, फोन काट्ने हान्ने, फोन काट्ने हान्ने। ए
मान्छेलाई रिस उठिहाल्छ नि। यस्तो हो क्या, मैले तिमीलाई मेरो मनको कुरा भने यस्तो हो कि सबैजना त्यस्तै रहेछन् भनेर पनि थाहा पाएँ। अब ठिक छ, केही नि भएन,
कस्तो सबैजना ठिक छ, सबैजना ठिक छ भन्नाले बुझिनँ नि मैले।
भयो भयो छोड।
के ए तिमी त रुन सुन थाल्यौ अनि तिमीलाई अब के मैले लभ you to भनेपछि नि अनि तिमीलाई रिस हुन्छ नि? तिमी रुँदैनौ भने कस्तो साइको कुरा गरेको तिमीले भनेको। यी हुन नि हो, यहाँ फेरि कपडा धुने गर्लफ्रेन्ड चाहिरहेको ठ्याक्कै तिमीले लभ you भनेर लभ you to, ल आउँछ कपडा धुन। हेलो,
तिमीलाई मैले कसम भनेको हो कि सिरियस भौ न यार, कुनै कुरा त सिरियस पनि हुन्छ नि भो मान्छे।
ए कसम भनेको हो,
अँ कसम भनेको।
म पनि सिरियस छु एकैछिन।
अँ तिमी सिरियसै भएनौ त्यही भएर।
ए ल ल म सिरियस भएँ अब, म भन त र के के कुरा fat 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 भन त, म कपडा धुँदैछु।
कस्तो 10 चोटि भन्छ नि एउटा कुरा, एकचोटि भनेपछि भयो कि।
अनि तिम्रो मुखबाट मैले फेरि सुन्न मलाई मन लाग्यो नि त, भन न।
भनिहालेँ त म तिमीलाई माया गर्छु।
म पनि तिमीलाई माया गर्छु। अनि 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 भन न,
भयो भयो, तिमी पनि त्यस्तै रहेछौ, भयो।
कस्तो कस्तो हुरो म कस्तो छु तिमीले देखाएन र म कस्तो नि त, मैले त राम्रोसँग अन्त मैले तिमीलाई माया गर्छु, सिरियस भएर भएँ त
माया गर्छ
तिमीलाई मैले राम्रोसँग भनिराखु कि कसम मनदेखि माया गर्छु कि।
मैले नि कसम भनेको क्या तिमीलाई,
के भनेको त नि?
त्यही भनेको माया गर्छु तिमीलाई।
थुइकला गर्नु हुँदा हुँदा केही नि होइन।
गर्लफ्रेन्ड हुँदा हुँदा अरे के गर्लफ्रेन्ड हुँदा अनि तिमी पनि बोयफ्रेन्ड हुँदा हुँदा
तिमी साँच्चै सिरियसै भएनौ कि झुटो नबोलिकन भन न।
झुटो नबोलिकन भनेको ल तिमीले पनि माया गर्छौ भने अब यसो अब कुरा गरौँला, यताउति कुरा राखौँला, राखेर अनि कुरा गरौँला नि त एकचोटि होइन। उता अब उता गर्लफ्रेन्ड पनि हल्का उस मेरो नि हल्का रिसाइरहेको क्या त, अब भनौँ न म फकाइहाल्छु गर्लफ्रेन्डलाई, तिमी जस्तो छैन म फकाइहाल्छु मेरो गर्लफ्रेन्डलाई, त्यो पनि हेरौँ के हुन्छ। सुन्यौ?
अँ सुने सुने,
के सुन्यौ?
कुरै मात्र ठुलो,
तिम्रो नि त्यही हो, कुरै मात्र ठुलो हो।
कुरा मात्रै ठुलो हो, अब मेरो हाइट पनि ठुलो हो त तिमीले देखाएनौ र?
तिमीलाई म मनपर्छ राज्य बनाउनु
कुरा मात्रै ठुलो भन्थ्यो लौ। ए
तिमीलाई मैले सिरियस भन्दाखेरि गफ लाग्दो रहेछ, ठिक छ अब गफ लाग्छ भन्दै के भन्नु र।
गफ लागेन के हो त ल हो, तिमीलाई छोडेर रहेछ नि त नि, के कारणले छोडेको त भन्न सक्छौ त तिमीले?
त्यो म भन्दिनँ नि त, past is past.
Past is past, भर्खर हिजो भर्खर छोडेको पास्ट is past
अँ यस्तो नि त, उसलाई छोडे पनि मैले तिमीलाई पहिल्यैदेखि माया गर्थेँ कि त्यही भएर।
कसम हो।
कसम हो।
ए तिमीले तिमी हाँस्यौ हौ, मलाई बिलिभै लागेन कि यो कुरा।
अब हाँसेको र रोएको पनि चिन्दैनन् मान्छेहरू।
हाँसेर रोको रोको र मैले हाँसेको जस्तो लाउँछु त।
तिमीलाई त जे पनि त्यही लाग्छ। सिरियस भएको हो कि कस्तो होला यस्तो कुरा नि कसैले मजाक गर्छ त भने।
अब खै मलाई पनि केही कुराहरू थाहा छैन। अब म खै के थाहा म के बोलौँ के बोलौँ भयो यार।
तिम्रो मेरो अन्डरलाइनमा पनि कुरा चलिरहेको, खालि बेस्ट कपाल बेस्ट कपाल भन्नु।
यस्तो हो कि अब तिम्रो र मेरो पनि अब बाहिरतिर युट्युबतिर पनि अब मान्छेले सबैजनाले भन्छन् नि, त्यो त तिमीलाई पनि थाहा। अब त्यही भएर मान्छेको के भन्छ अरे डिमान्ड चाहिँ म आफैले पुरा अब तिमीले त सकेनौ के अरे,
के सकिन?
केही नै होइन। त्यही भएर म आफैले त्यही भएर तिमीलाई प्रपोज गरेको।
अनि
अब ठिक छ, तिमी एक्सेप्ट गर्दैनौ भने के भन्नु।
ल अघि नै भनेको होइन, ल तर मैले तिमीलाई एकदम माया गर्छु भन्यो त। अब के अब म फिल्मको डायलगै हान्नु पर्यो तिमीलाई मैले?
साँच्चै हो नि, कसम हो नि, कसम हो नि, झुटो कसम त होइन नि।
सोचेर भन्छु।
सोचेर भन्छु होइन कि अहिले फ्याट्टै भन न, मैले तिमीलाई फ्याट्ट फोन गरेर भनेँ भने तिमीले पनि फ्याट्ट भन।
उता अनि मेरो गर्लफ्रेन्ड छ नि त, अनि फेरि अनि बुझेनौ?
सुने सुने।
अनि मैले अफिसलाई के जवाफ दिने त नि?
अनि अघि आफैले रिलेसन राम्रो चले छैन भने होइन,
होइन, ऊ रिसाएको पो भने अब म बोले छैन उसँग, ऊ रिसाहा त्यति पो भने कहाँ हाम्रो तिम्रो बोयफ्रेन्ड जस्तो छ नि लोप्रा बोयफ्रेन्ड।
मेरो बोयफ्रेन्डलाई त्यस्तो लोप्रा सोप्रा नभन न।
मैले दुईटा भने नि खोज्छ बोयफ्रेन्ड छ नि तिम्रो, अनि तिमीले हेरेर
होइन होइन, यस्तो हो कि खोस्टा बोयफ्रेन्ड होइन कि मैले आफ्नो आफूले आफू आफू खुसी भएर छोडिदिएको हो कि उसलाई, त्यो भएर
खुसी भएर छोडेको।
अब तिमीतिर ट्राई गर्छु भनेर हो के अरे। अब
ए ओइ, तैँले के भनेको यस्तो? ओइ, तँलाई यस्तो भन्नु लाज लाग्दैन? यी त तिमीतिर ट्राई हानेको भन्थ्यो यार। यी त यार के भन्नु भन्छ त नि ओइ।
किन के ल ल भयो, तिमीले त्यस्तो सोच्दो रहेछौ।
अनलाइनमा सबैले कपाल भन्छ भन्छ।
ए ल
ल त ल, तिमीले मसँग भने अब म पनि यसो एक दुई दिन मलाई पनि टाइम देऊ नि त, अनि के भयो त नि?
टाइमको कुरा होइन कि भन्न हो भने फ्याट्ट भनिहाल, यास भन्न हो भने यास भन, नो भन्न हो भने नो भन। लो थुइकला फोनै काट्ने।
सो यार मोटीले अलिक बोल्न जान्न शङ्का पाए जस्तो लाग्छ मलाई चाहिँ है। कस्तो भने तिमीले अनलाइनमा हामीलाई सबैले कपाल भन्छ होइन, अब त्यस्तो भनिसकेपछि अब अलिकति हुन्छ नि त, अनलाइनमा सबैले कपाल भन्छ अनि मलाई पनि मेरो बोयफ्रेन्डले त्यही कुरामा टर्चर गर्छ। अब ठिक छ मलाई नि रिलेसनमा अब तिम्रो रिलेसन के कस्तो चलिरहेको, यदि तिम्रो राम्रो चलेको छ भने म तिम्रो रिलेसन भाँड्दिनँ, म तिम्रो राम्रोसँग चलाऊ, तर प्लिज यताउति भनेर भन नि के भन्छ।
दाइ
किन काटेको फोन?
किन काटेको हो र फोन?
ए यहाँ साबुन परेछ नि त्यही भएर।
त्यही हो मेरो कुरा मैले राखेँ। अब यस्तो हो कि अनलाइनतिर पनि अब सबैजनाले कपाल भनेर भिडियोहरू हालिदिने यताउति गर्नुभएको थियो नि त, अनि त्यो कारणले गर्दा पनि मेरो रिलेसन अलिकति अब नराम्रो भइराख्ने। अब उसले पनि हेरिरहेको थियो भिडियोहरू, अब यताउति तिमीसँग जोडिदिइरहनु भएको थियो नि त उहाँहरूले पनि, अनि त्यस्तो देखेर पनि अब उसलाई त्यस्तो नरमाइलो लागेछ, अब मन परेन त्यो कुराहरू। अब त्यो मन नपरेपछि अब मैले पनि
त्यस्तो गर्ने भयो त मेरो गर्लफ्रेन्ड रिसाउनु पर्ने, खै मेरो गर्लफ्रेन्ड रिसायो नि त फेरि।
होइन होइन यस्तो हो, अब मैले तिमीलाई फ्याक्ट कुरा भनिदिन्छु, तिमीलाई अब मसँग होइन, तिमीलाई मसँग रिलेसनमा बस्नु छैन भने चाहिँ ठिक छ, तिम्रो रिलेसन राम्रो चलिरह भने चाहिँ उतैतिर राम्रो चलाऊ, म भाँड्दिनँ तिम्रो रिलेसन। राम्रो चले छैन भने चाहिँ अब ठिक छ, मैले प्रपोज गरेँ, अब एक्सेप्ट गर्ने नगर्ने त्यो तिम्रो हातमा हो।
यसो गरेँ मैले, यस्तो गरेँ नि भन् त होइन।
कस्तो गरे भएन,
अब यस्तो अब मैले उसँग पनि बिहा गर्छु भने तिमीसँग बिहा गरेँ चाहिँ दुईजना बसी भइहाल्यो नि त, कान्छी कान्छी आम्बो दामी चल्छ।
होइन भयो, म त्यसरी आउँदिनँ।
कस्तो ल म त एउटैसँग मान्नु
किन ल राम्रो हुन्न त नि ल, यो त औडा रहेछ।
होइन होइन, म त्यस्तो गरेर चाहिँ आउँदिनँ, किनकि होइन भनिहालेँ त तिम्रो उता रिलेसन राम्रो चलिरह भने म त्योमा भिलेन बनेर आउँदै आउँदिनँ नि।
यस्तो हो अब के हो भन्दाखेरि अब होइन हल्का रिसास त भइहाल्छ, हुन त मेरो त्यस्तै भइरह।
हजुर
म पनि सोचेर हजुरलाई भन्दैछु,
सोचेर होइन कि मलाई भर्खरै डिसिजन चाहियो।
कि उसलाई छाडे कि मलाई रहेछ।
डिसिजन भर्खरै चाहियो।
कि उसलाई छाड कि मलाई रोज,
के रे
कि उसलाई छाड कि मलाई रोज भनेको।
रोज्नु त तिमीले रोज्नु मन थियो, तर के गर्नु परिस्थितिले उतै अर्कै ठाउँमा पुऱ्यायो मलाई।
ल ल अब ठिक छ, के भन्ने त नि मैले पनि अब तिमी
होइन ठिक छ, अब ठिक छ होइन कि अब यस्तो नि त तिमीले मलाई अचानक भन्यौ नि त, अब झ्याप्पै अब
होइन होइन तिम्रो खुसी हो, ल ल भयो भयो तिम्रो खुसी हो।
सो गाइज, अब हल्का चाहिँ यसलाई प्र्याङ्क चाहिँ गरिरहेको छ, बट अब प्र्याङ्क गर्दा गर्दा यसले मनकै कुरा भन्न लाग्छ जस्तो चाहिँ मलाई मनबाट चाहिँ लाग्छ है। अब तपाईँहरूलाई कस्तो लागिरहेको छ अहिलेसम्म, तपाईँहरूले के बुझिरहनु भएको छ यो पार्ट्समा चाहिँ? अब हामी लास्ट एक दुईचोटि ट्राई गरौँ। अब यसले मान्यो भने ठिक छ, मानेन भने चाहिँ यो लोयल रहेछ भन्ने चाहिँ हामीले बुझिन्छ है। मान्यो भने चाहिँ यो बोकै हो भन्ने बुझ्दा हुन्छ है हाम्रो क्रेजीको है। के हो भन छिटो, तिम्रो कुरा के हुन्छ नि हुन्छ भन, हुन्न भने हुन्न भने किन तिम्रो
यो लास्ट कल हो भनिदिन्छ।
नत्र म अबदेखि बोल्दिनँ।
हेलो,
बोलिए। हेलो,
ल छिटो भन कि डिसिजन दिइहाल भर्खरै, के भन्छ अरे। अब ठिक छ
डिसिजन के यो चक्लेट मारेको र डिसिजन दिनलाई झ्याप्पै।
होइन, त्यो यस्तो हो नि त, त्यो तिम्रो मनको कुरा हो नि त, डिसिजन दिने नदिने। अब ठिक छ, उता रिलेसन बचाएर बस्न मन छ भने उतै बस, नभए यतादेखि अब आजदेखि म तिमीलाई कल पनि गर्दिनँ, इभन म सबै कुरामा तिमीलाई ब्लक हानिदिन्छु। अनि अब युट्युबतिर पनि म त्यति साह्रो देखिँदा नि देखिन्न। स्क्वाड, अनि अर्को कुरा स्क्वाडसँग पनि हिँड्दिनँ, तिमीहरू जतै घुम्न गए पनि अब त्यहाँ पनि म हिँड्नेवाला छैन।
ए सबै कुराहरू। अनि
त्यति नै हो मेरो कुरा चाहिँ। अब तिमी डिसिजन लिजा।
के मैले डिसिजन दिएँ भने चाहिँ तिमी घुम्नसम्म जान्छौ? अब मैले डिसिजन दिएँ भने चाहिँ सबै कुरा गर्छौ तिमीले?
होइन होइन, अब तिमीसँग लभ पऱ्यो भने चाहिँ त्यो त हिँड्ने कुरा यताउति त त्यो त भइहाल्यो नि। मतलब भन्न खोजेको अब तिमी उता आफ्नो रिलेसनसँग खुसी छौ भने त अब मलाई अब यस्तो यसरी आड गरेर भनिसकेपछि अलिकति अब तिम्रो अगाडि आउन फेरि अलि अड लाग्छ नि त। त्यही भएर म दाइहरूसँग कोहीसँग पनि हिँड्दिनँ, भ्लगहरूमा पनि त्यति साह्रो होइन, देखिँदै देखिन्न।
मैले बुझिनँ हो तिमीले भनेको के भन्न खोजेको।
कस्तो नबुझेको हौ तिम्रो यो मेरो यो लास्ट कल हो है, सुन्यौ नि, सुनिराखौ, यो मेरो लास्ट कल हो।
सुनिरह।
एउटै कुरा म बारम्बार दोहोऱ्याउँदिनँ, तिमीले डिसिजन दिनु पर्यो। अब यता रोज्छौ कि उता छोड्छौ?
अब डिसिजन कस्तो झ्याप्पै के भनेको हो भनेको, ए म त साइको भइसकेँ कि।
त्यो त यस्तो हो नि त, तिमी अब उता लोयल भएर बस्न चाहन्छौ भने बस, अब यता मतिरको त अब सोचे नि भयो नसोचे नि भयो।
ए अब खै म त दोधारैमा परेछु म आज जस्तो भइसक्यो म अहिले।
फेरि गाउ त एकचोटि।
दोधारैमा परेछु म आज जस्तो भइसक्यो। यता तिमी होइन, उता त्यो समाज कि बुझेन?
बुझे बुझे।
अब अलिकति के हो के हो यार, म त यार
यस्तो हो कि तिम्रो मुखको बोलीमा हो कि यास भने यास, नो भने नो, त्यतिमा हो।
अनि पछि नि मैले तिम्रो कसैले म तिमीलाई छोड्दा तिमीले क्यान्सल गर्ने फेरि अर्को सोध्छौ। मैले ल ल तिमीलाई मैले यास भने होइन, अब ल अनि पछि मैले तिमीलाई नि छोडिदिएँ अरे, अनि तिमीले फेरि अनि किन फेरि तिम्रो अनि साइको साइको कुरा गरेको
हजुर, साईको कुरा गरेको होइन, तिमीलाई त्यस्तो लागेको हो। मैले कसमै खाएर भन्छु कि यो कुरा फ्याक्ट भनेको हो। तिमीलाई अब त्यस्तो त्यो बनाएर चढाएर भनेको जस्तो लाग्छ भने ठिक छ, लागिरहोस्। अनि अर्को कुरा भनेको यस्तो हो कि तिमीलाई चाहिँ मैले अब एकचोटि उस गरिसकेपछि चाहिँ कहाँ छोड्छु त नि।
सबको भनाइ हो, भनाइमा फरक पर्दैन। भन भन।
होइन, किन तिमीले 10 चोटि धोका खाऊ र?
मैले छोरा त कतिचोटि खाए नसोध, यो मेरो मनलाई मात्रै थाहा।
अब डिसिजन लिऊ के भन्ने मैले,
मैले डिसिजन कसरी दिनु त नि भनेको कि अहिले मैले अहिले दिन मिल्दैन होइन, बिस्तारै दिँदा नि त डिसिजन।
यो बिस्तारैको भन्ने कुरा हुँदैन कि।
होइन, मलाई नि मन त पर्छ, तिमी नपर्ने होइन, होइन तिमी मन पर्छ नपर्ने होइन, तर पनि अब यस्तो डिसिजन लिन त टाइम लाग्छ नि त।
हामीलाई त लाग्थेन कि त्यस्तो टाइम त।
तिमीलाई त कहाँ लाग्छ त नि, यस्तो के भनेको म त साइको।
तिमीले के भन्न खोजेको? मलाई प्ले गर्ल भन्न खोजेको?
कसले भन्नु थियो तिमीलाई प्लेबल?
तिमीले भने अनुसारले त्यही त भन्यौ नि। मैले डिसिजन म यसरी प्रपोज गरेको भए त
ए ल मैले गर्छु नि त, ल ल ल ल
यहाँ तिमीले गर्ने कुरै आएन नि त, मैले गरेर राखौँ नि त।
हो अनि हो, अब त्यस्तै ठाउँमा ल तिम्रो र तिम्रो बोयफ्रेन्ड चलिराखेको बेला मैले तिमीलाई ल कति I love you भनेको भए तिमीले यस भन्थ्यौ खुलुक्कै? ल भन्थ्यौ, ल भन नि त ल।
त्यो मैले त्यति बेला जे नि भन्न सक्थेँ नि त, यास नि भन्न सक्थेँ।
ए हो, अनि हो तिमी ढिपी गर्छौ नि, हो त्यो यसमा दुइटाकै उस छ क्या, त्यही भएर मैले अनि सोध्छु होइन, मलाई नि मनपर्छ तिमी नमन पर्ने होइन, होइन मलाई नमन पनि भए पनि होइन, ल है मलाई मन परेन ल ठिक छ नो भन्थेँ, तर मलाई ती पर्न त पर्छ, तर यस्तो हो नि त, मैले नि कुराहरू बुझ्नु पर्यो, यताउति बुझ्नु पर्यो। ए
कस्तो छ्या हौ फेरि।
छ्या कस्तो तिमीलाई भने होइन कि छ्या भनेर।
लास्टचोटि भन्छु, I love you भन्छु।
मैले उता अनि उता मैले के जवाफ दिने प्रतीक्षालाई, अब तनाव छ मेरो फेरि।
लास्टचोटि भन्दैछु,
लास्टचोटि अब भन।
म तिमीलाई मन पराउँछु, यसको एन्सर दिनु पर्यो।
मैले तिमीलाई मन पराउँछु भयो। एन्सर दियो भनेको म दिएँ त एन्सर।
भन त फेरि।
मैले तिमीलाई मन पराउँछु, अब त्यही नै हो, अरू भन्नु केही छैन।
मन पराउँछु भन्ने कुरा भएन कि यहाँ।
के कुरा ए ल भन त, के कुरा गर्नु पर्यो भन त।
मैले I love you भनेपछि तिमीले त्यसको एन्सर कसरी दिनुपर्छ?
तिमीलाई I love you कसरी तिमीले भनेको छैन नि त I love you. मलाई त I love you भन्दा नि आउँदैन हौ।
भर्खर के भन्यो?
म त्यो
ल ल ल ल, अब धेरै कुरा नबनाऊ, लास्टचोटि भन्दैछु म तिमीलाई धेरै माया गर्छु, I love you.
I love you किन बिउ खाने हो र बाहिर? ल
छिटो एन्सर देऊ के?
सिरियस कुरा गरेको के मजाक होइन भन्नु।
मैले तिमीलाई धेरै माया गर्छु, लभ you to. ल भयो।
तिमीलाई कस्तो मजाक लागेको हो कि? सिरियस कुरा गरेर हुए,
मैले सिरियस कुरा त गरेर तँलाई
सिरियस कुरा गर्दा नि मान्छे मजाक सम्झिन्छन् के?
छैन, मजाक गरेको किन मजाक गर्ने र? मैले मजाक गरेको तिमीलाई भनेको लभ you to भन्न आउँछ मैले।
ल भनेपछि तिमीले मलाई एक्सेप्ट गरेको भन्ने सोचौँ।
सोच सोच
अनि गर्लफ्रेन्ड?
दुइटै ह्यान्डल गरिदिन्छु, दुइटै ह्यान्डल गरिदिन्छु।
बोका त बोका हामी बोका।
अबि तिमी त लास्टै रहेछौ छ्या।
त्यस्तो मान्छे होइन। अब म उसँग अब उसले नि मलाई भन्न त भन्थ्यो पहिलाबाट जा जा भनेर क्या, अब ठिकै तिम्रो ठ्याक्कै टाइममा भन्यो क्या, अब गइदिन्छु।
बाबा यो प्र्याङ्क हो कि प्र्याङ्क?
ए औडा
सो गाइज म तपाईँहरूलाई एउटा कुरा भन्छु, खास आज मेरो प्लानिङ भनेको चाहिँ मोटीलाई प्र्याङ्क गर्ने थियो होइन।
ठिक्क धन्नै म परेछु।
रोस्टेले प्र्याङ्क नै गर्न जानेन कि यस्तो रहेछ छ्या।
ए कस्तो के भनेको तैँले उयो?
तैँले मोटीलाई के, मोटीले तँलाई I love you भन्यो, तैँले I love you to यस्तो यस्तो भनेर म तिमीलाई माया गर्छु प्र्याङ्क गर भनेको, तैँले के प्र्याङ्क गरिस्?
ए त्यो कुरा मलाई त के भने म त यस्तो गर्नु भने म त यस्तै हान्थेँ।
छ्या तिमी त अति रहेछौ।
ए गाइज मैले झन् रोशनलाई उल्टो प्र्याङ्क गरेर मोटीले तँलाई प्रपोज हान्छ के अरे, तैँले चाहिँ मोटीलाई I love you too, म डेन्जर माया गर्छु, पहिलेबाट मेरो गर्लफ्रेन्डले छोड्नै लाथे तैँले भनेर भन भनेको त ऊ त झन् किन माया गर्ने हो र, मेरो त गर्लफ्रेन्ड छ ऊ त भन्।
थाहै पाइने कि त्यही भएर। ए अनि प्र्याङ्क गरेको, प्र्याङ्क गर्नु लाग्यो भनेर फोन गर्नु पर्ने त डाँठा
ए ल प्र्याङ्कलाई नि फोन गर्न लाग्यो भन्छ कसैले।
होइन क्या। प्रतीक्षालाई गर्ने हो दोस्त आज हामीले भनेर तैँले मलाई भन्नुपर्ने हो नि त, तैँले भन्न नि त मलाई।
ए तैँले आज मलाई धोका दिस्।
मछली जालमा फसी।
ए मुला औडा रहेछ त्यहाँ कडा हुँदैछ कि म फेरि तैँले भन्नु पर्यो नि त भाइ, ल है गर्नु लाग्यो भनेर त आइ।
सो गाइज आज चाहिँ अब अनि तँलाई कस्तो लाग्यो यो आजको, तैँले गर्नु प्र्याङ्क, तैँले गर्नुपर्ने प्र्याङ्क उल्टो खाइस्,
अब यस्तो हो, मैले त अब के सोचेको थिएँ, घर पनि छ भन्थेँ क्या, मैले त राम्रै सोचेको थिएँ क्या, तर उसको नियत आयो एक नियत
ओ मेरो नियत बिग्रेको छैन।
ठिक छ, केही भएन तिम्रो नियत।
तिमी त लास्टै बोको रहेछौ त,
तिमी त लास्टै, तिमी अस्ति नै प्र्याङ्क गर्दाखेरि मैले त्यस्तै भनेको थिएँ र पापी।
ल मैले कसरी उपकार भएन भन्दा
अनि कसरी दुइटा ह्यान्डल गर्छु भनेको तिमीले?
अँ त नि के
होइन सकिन्छ भन्न होइन, मैले त्यस्तो अघि दाइले भन्न त भनेको थियो मलाई, म त्यही सोचेर मैले भनिदिएको दुइटा ह्यान्डल गर्न सक्छु भनेर।
सो गाइज ल त्यही हो, ल ल धन्यवाद तपाईँलाई एकछिन टाइम दिनुभयो।
ल ल म कपडा धुन लाग्यो फोन।
सो गाइज अनि तपाईँहरूलाई म एउटा कुरो भन्छु होइन, यो प्र्याङ्क चाहिँ त्यति सक्सेस भएन, सरी टु से। अनि यो चाहिँ कुनै मिलमिलाप बन बनाई प्र्याङ्क छ होइन।
म त सक भएको थिएँ
मैले चाहिँ कस्तो भन्दाखेरि चाहिँ मोटीलाई चाहिँ मैले यो कुरा भनेकै थिइनँ। मोटीलाई चाहिँ डाइरेक्ट मैले यहाँ सेटमा ल्याउने, अनि रोशनलाई चाहिँ भनेको थिएँ मैले। रोशनलाई चाहिँ के भनेको थिएँ भने मोटीले चाहिँ तँलाई प्रपोज गर्छ, तर मोटीले तँलाई प्रपोज गर्छ तैँले एस म तिमीलाई माया गर्छु भनेर डाइरेक्ट भन भनेको।
जे
उसले चाहिँ के गरिदियो भने मेरो त गर्लफ्रेन्ड छ है यो त्यो भनेर लगाइदियो गाइज है। अनि लास्टमा कुरा मिलाएर दुइटा ह्यान्डल गर्छु नि, बोको यस्तै हुन्छ कुरो है। सो त्यही हो। अनि अब त्यति सक्सेस चाहिँ भएन, तर तपाईँहरूलाई यो भिडियो एउटा इन्टरटेनमेन्ट रमाइलोको लागि चाहिँ एकदमै रमाइलो भए जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ, किनभने
खुसी लाग्यो जिन्दगीमा प्र्याङ्क गर्न पाऊ। तर गाई साँच्चै मलाई थाहा थिएन, सुरुचोटि फोन गर्दा त दाइ ला छक होइन, दाइले केही नि नभन्दा चाहिँ कता कता कस्तो डाउट लागिरहेको थियो, केही त उस छ भने, तर त्यो दिमागमा केही नै आएन कि मेरो त।
छ भन्ने चाहिँ थियो। अनि मेन भनेको मोटी हल्का अड्किदियो, त्यो अड्किदिइसकेपछि अब अलिकति झ्याउनै भयो, बट केही छैन, त्यो झ्याउलाई पनि हामी मिलाइ नै हाल्छौँ। बट एकदमै अर्कोचोटि चाहिँ एकदमै स्टामिना लिएर चाहिँ हामी एकदमै यो प्र्याङ्कलाई चाहिँ, मेरो प्र्याङ्क भिडियो चाहिँ अलिक त्यति राम्रो आएको छैन, तपाईँहरूलाई पनि थाहा छ होला।
अर्कोचोटि दामी प्र्याङ्क।
सो प्र्याङ्क भिडियो चाहिँ म एकदमै राम्रो बनाउने कोसिस गर्छु, म एकदमै दामी बनाउँछु यो प्र्याङ्क भिडियो चाहिँ तपाईँलाई। अब नेक्स्ट टाइम चाहिँ अर्को प्र्याङ्क भिडियो दिँदा चाहिँ तपाईँहरूले प्र्याङ्क भिडियो हो र यो भन्ने चाहिँ म त्यो टाइपको बनाउँछु है। सो नेक्स्ट मेरो प्र्याङ्क भिडियो चाहिँ अब यहाँबाट कसैले पनि पछाडि छैन होला। सो म चाहिँ अब ड्रिङ्क गरेर घर एकदम बौलाएर आउने वाला छु।
मलाई भन्नुभयो नि त अनि।
त्यो तिमीलाई चाहिँ भने मैले त्यो प्र्याङ्क भिडियो चाहिँ आउँछ छिटै नै है। सो त्यही हो। अनि रोशन र मोटीको यो गफगाफ कस्तो लाग्यो, के कस्तो लाग्यो, रमाइलो लाग्यो कि लागेन, प्लिज एकचोटि कमेन्ट गरिदिनु होला। अनि यो प्र्याङ्क चाहिँ त्यति सक्सेस पनि भएन सोचेको जस्तो। मोटीलाई उल्लु बनाउने भनेको तर उल्टो रोशन पनि उल्लु, ऊ पनि उल्लु भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जस्ट एउटा मिठो गफ मात्र देखियो यो भिडियोमा चाहिँ है। सो तपाईँलाई यो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video अनि लभ you all.
Jay Nepal.
Jay Nepal.